दिपेन्द्र सिंह ऐरीको बारेमा एउटा डिबेट थियो यस युके टुरमा जानुभन्दा अगाडि जुन स्क्वाड सार्वजनिक भयो त्यसमा चाहिँ ओडिआईमा दिपेन्द्र सिंह ऐरीलाई नराखेको भए पनि हुन्थ्यो, किनभने उनको पर्फर्मेन्स राम्रो छैन भन्ने खालको आएको थियो, एउटा डिबेट आएको थियो। र हेर्ने हो भने नेदरल्यान्ड र स्कटल्यान्डसँग उनको प्रदर्शन त्यति राम्रो पनि छैन र ओभरअल ओडिआईमा हेर्ने हो भने त्यति राम्रो पनि छैन। र अहिले नेदरल्यान्ड र स्कटल्यान्डको हामी विशेष चर्चा गर्नेछौँ, उनको विगतको प्रदर्शन कस्तो रहेको छ, कति रन बनाएका छन्, सबै चर्चा हुनेछ। तर जुन एउटा डिबेट थियो त्यसलाई चाहिँ यति बेला अहिलेको लागि भने उनले यस युके टुरबाट राम्रो उत्कृष्ट कमब्याक गर्दै सबैजनालाई चुप गराउन सफल भएका छन्। युके टुर दिपेन्द्र सिंह ऐरीको लागि एकदमै शानदार रहेको छ, किनभने उनले एक सेन्चुरी पनि प्रहार गर्न सफल भए, टिमलाई प्रत्येक खेलमा शानदार प्रदर्शन गर्न सफल भए, प्रत्येक खेलमा उनले रन बनाए र अहिलेको लागि भने मिडल अर्डरमा उनी एकदमै उत्कृष्ट देखिएका छन्। जुन उनको यस युके टुरको प्रदर्शन रहेको छ, शानदार प्रदर्शन, स्ट्रङ कमब्याक, त्यसलाई नै अब उनले फेरि मोमेन्टमलाई क्यारी गर्दै स्कटल्यान्ड एसँग पनि राम्रो प्रदर्शन गर्छन् भन्ने हामीले आशा गरेका छौँ र गर्नु पनि पर्छ। र त्यस पश्चात Cricket World Cup League 2 cycle अन्तर्गत उनको शानदार प्रदर्शन हामी हेर्न चाहन्छौँ। विगतको पर्फर्मेन्सलाई कुरा गर्ने हो भने नेदरल्यान्ड र स्कटल्यान्डसँग या भनौँ ओडिआईमै उनको त्यति राम्रो प्रदर्शन आउन सकेको छैन। पुरै ओडिआईमा केवल 18 को एभरेज रहेको छ भने नेदरल्यान्ड र स्कटल्यान्डसँगको कुरा गर्दाखेरि उनले नेदरल्यान्डसँग अहिलेसम्म 5 खेल खेलेका छन्, जहाँ 4 इनिङ उनले ब्याटिङ गरेका छन्, जसमा केवल 67 रन उनले बनाउन सफल रहेका छन्। एभरेज केवल 16.75, हाइएस्ट रन केवल 33 रन र उनले कुनै पनि अर्धशतक भने प्रहार गर्न सकेका छैनन् अहिलेसम्म नेदरल्यान्ड विरुद्ध। यसैगरी स्कटल्यान्डसँग उनले 8 खेल खेलेका छन्, जसमा उनले 6 इनिङ ब्याटिङ गरेका छन्, जसमा 125 रन उनले बनाएका छन्, एभरेज 25 को रहेको छ, एक अर्धशतक उनले प्रहार गरेका छन्, 85 रन उनको not out highest run रहेको छ स्कटल्यान्ड विरुद्ध। नेदरल्यान्डको तुलनामा स्कटल्यान्डसँग उनले केही राम्रो प्रदर्शन गरेका छन्, तर पनि यो बिलो एभरेज पर्फर्मेन्स रहेको छ र आशा गरौँ जुन उनको यस प्रदर्शन रहेको छ, बिलो एभरेज पर्फर्मेन्स रहेको छ, त्यसलाई चाहिँ अब उनले सुधार गर्नेछन्। जुन उनले एउटा मोमेन्टम क्यारी गरेका छन् युके टुरबाट, एकदमै शानदार रहेको छ, उनी यति बेला कन्फिडेन्समा छन्, फर्ममा रहेका छन् र त्यही फर्मलाई चाहिँ उनले Cricket World Cup League 2 cycle अन्तर्गत क्यारी गर्नेछन् र अब हुने स्कटल्यान्ड एसँगको सिरिजमा पनि त्यही फर्म उनले क्यारी गर्नेछन्, राम्रो प्रदर्शन गर्नेछन् र लिग टू साइकलको खेलहरूमा उनको बेस्ट पर्फर्मेन्स हामीले हेर्न पाउनेछौँ, उनको शानदार ब्याटिङ हामीले हेर्न पाउनेछौँ र स्ट्याटमा पनि सुधार भएको हेर्न पाउनेछौँ। दिपेन्द्र सिंह ऐरीबाट हामी एउटा एटलिस्ट सेन्चुरी एक्सपेक्टेसन गर्न सक्छौँ, गरिरहेका छौँ, त्यो पर्फर्मेन्स आओस् भन्ने हामी चाहन्छौँ र जुन उनको यस नेदरल्यान्ड र स्कटल्यान्डसँगको तुलनात्मक हिसाबमा बिलो एभरेज पर्फर्मेन्स छ, त्योबाट पनि उनले राम्रो कमब्याक गर्ने आशा गर्न सक्छौँ। दिपेन्द्र सिंह ऐरी कतिको इम्पोर्टेन्ट छन् यस Cricket World Cup League 2 cycle अन्तर्गत नेदरल्यान्ड र स्कटल्यान्ड विरुद्धको खेलमा र उनको प्रदर्शन कस्तो रहला, जुन युके टुरको फर्म छ त्यो उनले क्यारी गर्लान्, के लाग्छ आफ्नो कमेन्ट राख्न नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।